प्रस्तुत छ 2077 साल भाद्र महिनाको 26 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि ओम नमः शिवाय, हर हर महादेव। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज शुक्रबारको दिन उनै भगवती लक्ष्मीजीको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताको कृपाले आजको दिन सबैको राम्रो रहोस् र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दछौँ। आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि लेख्न नछुटाउनुहोला। प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन पनि हजुरहरूले सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र जहिले राशिफल हेर्न हजुरहरूलाई मन लाग्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल भाद्र महिनाको 26 गते शुक्रबार, तदनुसार ईसाबी सन् 2020 सेप्टेम्बर महिनाको 11 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार शुद्ध अश्विन कृष्ण पक्ष यलागाह नवमी तिथि आज रात्रिको 11:22 सम्म, त्यस पछाडि दशमी। मृगशिरा नक्षत्र आज मध्याह्नको 12:05 सम्म, त्यस पछाडि आर्द्रा। सिद्धियोग आज बेलुकाको 4:23 सम्म, त्यस पछाडि व्यातिपात योग रहनेछ। सुरुमा तैतिलकरण आज बिहानको 11:09 सम्म, त्यस पछाडि गरकरण रात्रिको 11:22 सम्म, अन्तिममा बडिजकरण रहनेछ। मिथुन राशिमा चन्द्रमा, श्री सूर्य सिंह राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा मानस योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:47 सूर्यास्त बेलुकाको 6:11 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि आज मातृ नवमी रहेको छ, नवमी श्राद्ध। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:28 देखि दिउँसोको 12 बजीसम्म रहनेछ। काल आग्नेय दिशामा। यमघण्टा अपराह्नको 3:07 देखि बेलुकाको 4:40 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कार्यको थालनी नगरी नहुनेछ भने दोषान्तिका लागि थोरै हजुरहरूले जौ खानुहोला, केही हदसम्म दोषान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:49 देखि बिहानको 10:28 सम्म, शुभ बेला दिवा 12 बजीदेखि दिउँसोको 1:34 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:36 देखि मध्याह्नको 12:26 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कनु छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आजको पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने धेरैभन्दा धेरै हजुरहरूले सेयर गर्न सक्नुहुनेछ र भिडियोमा लाइक गरेर साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज मिथुन राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि तृतीय भावमा सिंह राशिमा सूर्य, चन्द्रमादेखि चतुर्थ भावमा कन्या राशिमा बुध, चन्द्रमादेखि षष्ठ भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि सप्तम भावमा धनु राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि दशम भावमा मीन राशिमा मंगल, चन्द्रमादेखि 12औं भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
मेष राशि तपाईहरूको हो भने आजको दिनको स्थिति विचार गर्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। आज उत्साहमा कमी आउने छैन, केही न केही पराक्रम तपाईहरूमा बढेर जान सक्ने सम्भावना रहेको छ। चन्द्रमाले द्रव्य लाभ भन्ने फल तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा बसेर दिइरहेको अवस्था हो भने अन्य ग्रहहरूको पनि शुभ प्रभाव परेको छ। त्यसैले आज मान सम्मान र प्रतिष्ठा मिल्न सक्ने सम्भावनाहरू अधिक रूपमा रहन्छ, तर हेलचक्रै भने आफूले गर्नु हुँदैन। आफ्ना कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दा दिमाग लगाएर अगाडि बढ्ने व्यक्तिहरूले राम्रो सफलता आर्जन गर्न सक्ने दिन रहेको छ। सामाजिक मर्यादामा अभिवृद्धि अवश्य पनि हुनेछ, केही न केही सङ्घर्ष चाहिँ गर्नु पर्ला। विगतमा भएका नराम्रा घटनाहरूको स्मरण घरिघरि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर आज मन भुलाउने केही पनि तपाईहरूले उपायहरू निकाल्न सक्नुहुन्छ, केही साधनहरू प्रयोग गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति मन केन्द्रित हुन सक्ने सम्भावनाहरू रहनेछ। आज अग्रज व्यक्तिहरूसँगको हेलमेल पनि राम्रै रहन सक्छ। हाँस खेल र मनोरञ्जनमा केही वृद्धि हुन सक्ने सम्भावनाहरू रहनेछ। उद्योग धन्दा पेसा व्यवसायमा जागरुक हुन मन लाग्नेछ। आम्दानीमा पूर्ण कमी आउँछ भन्ने खालको दिन होइन यदि तपाईहरू आफ्ना काम धन्दामा खट्नु भएको छ भने र विशेषतः तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। आज सहयोगीहरूले समेत राम्रै साथ तपाईहरूलाई दिनेछन् र खोजेको काममा सफलता प्राप्त गर्न सकिनेछ। आजका दिनमा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले गरेका कामहरूको सराहना अरूले गर्न सक्ने सम्भावनाहरू रहनेछ। विभिन्न अवसरहरू आउन सक्ने सम्भावनाहरू पनि हो भने आफ्ना कमी कमजोरीहरू सुधार भएर जान सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूका शत्रुहरू केही कमजोर भएर जान सक्ने दिन पनि हो भने तपाईहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने ज्ञानगुणका क्षेत्रहरूबाट लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आजका दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ र गृहिणी वर्ग आदिले घरका काम धन्दाप्रति केही दिलचस्पी राख्न सक्ने सम्भावनाहरू रहन्छ। आफूलाई केही न केही स्फूर्तिपना बढ्न सक्ने भएका कारणले गर्दा आफूले गरे भनेका कुराहरूबाट घर परिवारका सदस्यहरू पनि प्रसन्न हुन सक्ने सम्भावनाहरू रहनेछ। घरिघरि बेलुकाको समयमा चाहिँ तपाईहरूले आफूले बाणीमा संयमता अपनाउनु पर्ने स्थितिहरू पनि आउन सक्छ, तर नडराउनुहोला। आज दिनभरिको समय राम्रो छ। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि विचार मिल्छ। दाम्पत्य सुखमा पनि केही वृद्धि भएर जान सक्छ भन्ने खालको दिन रहेको छ। स्वास्थ्य तपाईहरूका लागि सबल नै रहनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम माता लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
टरस वृष राशि।
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज राम्रै खाउँ र राम्रै लगाउँ भन्ने भावनाको विकास तपाईहरूमा हुन सक्ने सम्भावनाहरू रहनेछ, तर वातावरण पूर्ण अनुकूल नै मिल्छ भन्ने खालको दिन चाहिँ होइन। आर्थिक पक्ष सामान्य सबल बन्न सक्ने दिन हो। ऋणपान गरेरै आफूले चाहिँ दैनिक गुजारा चलाउनु पर्छ भन्ने खालको दिन पनि होइन। आज तपाईहरूप्रति अलिकति कोही न कोही आकर्षित हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। धनागमको दृष्टिले हेर्दा आजको दिन त्यति बलियो नभए तापनि फजुल खर्च पनि हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज तपाईहरूले कृषि, पशुधन आदिबाट सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा वाणीका घरमा, धन कुटुम्बका घरमा भएका कारणले गर्दा आज बोलीमा भने संयमता अपनाउनु राम्रो हुन्छ। घरिघरि तपाईले बोलेका कुराहरूको गलत अर्थ अरूले लगाइदिन सक्ने सम्भावनाहरू पनि रहन्छ र घरका सदस्यहरूले पनि आफ्ना कुराहरू नसुनिदिँदा आफूलाई भित्री असन्तुष्टिहरू पैदा हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूले मनलाई नियन्त्रण गरेर अगाडि बढ्नु श्रेयस्कर हुनेछ र तपाईहरू लगनशील भएर मेहनती भएर कुनै पनि क्षेत्रहरूमा परिश्रम गरिराख्नु भएको छ भने त्यहाँबाट आउने प्रतिफल भने तपाईहरूका लागि राम्रो नै हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। हाँके ताकेका क्रियाकलापहरूबाट साथीभाइ आदिको सर र सहयोगले चाहिँ तपाईहरूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। आज बन्द व्यापार उद्योग धन्दाप्रति अलिकति केही सचेत भएर लाग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। भरसक नियम र अनुशासन आदिको उल्लङ्घन नगरी अगाडि बढे तपाईहरूलाई राम्रो हुन्छ। भौतिक साधन आदिको जोहो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापहरूमा सक्रिय हुनका लागि तपाईहरूको मन अलिकति केही उताउलो बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज परिश्रम गरे बमोजिम तपाईहरूको परिश्रमको चाहिँ मूल्याङ्कन हुन सक्ने सम्भावनाहरू पनि रहनेछ र बौद्धिक र प्राज्ञिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि केही प्रगति हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। खास गरी छात्र छात्रा विद्यार्थीवर्ग आदिका लागि समय सामान्य राम्रो मान्न सकिन्छ। तपाईहरूले आज हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने केही न केही राम्रो हुन सक्छ भने तपाईहरूले काम गर्दा ज्यादा दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गरे आजको दिनमा राशि अनुसार तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावनाहरू हुन्छ। पहिलेको संकल्पहरू पुरा गर्न सक्ने सम्भावनाहरू रहन्छ। नयाँ कामको थालनी गर्नुभन्दा पुरानै काम कृत्यहरूप्रति लगाम अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिनेछन् र प्रशंसकहरू पनि तपाईहरूको बढ्न सक्ने सम्भावनाहरू रहनेछ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि समय राम्रो छ। गृहिणीहरूका लागि पनि समय सामान्य राम्रो हो, तर तपाईहरूले बेलुकाको समयमा थोरै होस पुर्याउनुपर्छ र आज तपाईहरूले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने थोरै बाणीमा बेलुकाको समयमा होस पुर्याउनु होला, अन्य समय राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि, इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज मनमा देखिएका दोधारेपनहरू हटेर जान सक्ने सम्भावनाहरू रहनेछ र कार्यप्रति अलिकति लगाम राखेर अगाडि बढ्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने दिन हो। आज तपाईहरूको आफ्नो राशिमा चन्द्रमा छ, स्वराशि अन्न लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था हो। तर आजका दिनमा विशेष तपाईहरूले काम गर्दै जाँदाखेरि चाहिँ बिचमा केही बाधा व्यवधान र झै झमेलाहरूको सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अन्य ग्रहहरूको प्रभाव थोरै कमजोर छ। आज शरीरमा उत्साह, उमङ्ग र स्फूर्ति प्राप्त हुन सक्ने सम्भावनाहरू रहनेछ र सही क्षेत्रमा चाहिँ तपाईहरू अगाडि बढ्ने प्रयास गर्नुहोला र सकारात्मक सोच विचार राखेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। प्रयास गरे अनुरूप आजको दिन तपाईहरूका लागि अनुकूल छ। यसको मतलब आज अन्न अथवा फलफूल अथवा कृषिजन्य कुनै पनि बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ अथवा कुनै पनि कृषिजन्य क्षेत्रहरूमा खटिराख्नु भएको छ भने तपाईहरूका लागि सामान्य राम्रो नै समय मान्न सकिन्छ। आज तपाईहरूले गरेको मेहनतको परिणाम राम्रो आउन सक्छ, यसको मतलब र आज हाँसखेल र मनोरञ्जनपूर्ण समय तपाईहरूका लागि रहन सक्छ। पारिवारिक सुख मिल्न सक्ने दिन हो र आज विद्यार्थी वर्गका लागि केही राम्रो हुन सक्ने दिन हो। तपाईहरूले केही प्रगतिको खबर सुन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। यदि तपाईहरूले काहीँ मेहनत गरेर छोड्नु भएको छ भने त्यो मेहनतको फल आज मिल्न सक्छ भने आज आर्थिक पक्षलाई सुदृढ बनाउनका लागि चालिएका कदमहरू सार्थक हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। न्यायिक र कानुनी अथवा कुनै पनि प्रतियोगितात्मक कामहरूबाट अथवा क्रियाकलापहरूबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि मुद्दा मामिला झै झमेला आदिबाट आफू मुक्त रहन सक्ने सम्भावनाहरू पनि रहन्छ र आउने न्यायिक निर्णयहरू तपाईहरूको पक्षमा आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज आनन्दको वातावरण तपाईहरूमा रहन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका कामधन्दा आदिमा लागिराख्नु भएको छ भने तपाईहरूमा पनि केही रमाइलोपना आउन सक्ने सम्भावनाहरू रहनेछ। रचनात्मक कामहरू शुभारम्भ गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो हो। शुभ समयको चयन गरेर अगाडि बढ्नुहोला। परोपकारका क्षेत्रमा प्रतिष्ठा प्राप्त हुन सक्ने सम्भावनाहरू रहनेछ। नाम दाम कमाउने बेला तपाईहरूका लागि चलिरहेको अवस्था हो। विशेष तपाईहरूलाई ग्रहले केही साथ दिएको छ, त्यसैले तपाईले आजका दिनमा हलुका रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझै राम्रो हुनेछ। काम गर्ने व्यक्तिहरूले पूर्व दिशातिर फर्किएर ज्यादा काम गर्नुभयो भने तपाईहरूलाई केही न केही राम्रो हुन्छ। बोलीको पनि प्रभाव पर्न सक्छ। आजका दिनमा कोही विशिष्ट व्यक्तिहरूलाई तपाईहरूले अवश्य पनि प्रभावित बनाउन सक्ने सम्भावनाहरू पनि रहनेछ र प्रेमी प्रेमिकाका लागि पनि समय नराम्रो छैन, नआत्तिनुहोला, धैर्यताका साथमा अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज खर्च गर्नका लागि मन हौसन सक्ने सम्भावनाहरू रहनेछ। मनलाई नियन्त्रण गर्नुपर्ने दिन हो। आज कहाँ जाउँ कसो गरौँ यो अवस्थाहरू तपाईहरूमा सृजना नहोला भन्न सकिँदैन। आज तपाईहरूले चाहिँ कसैले दिएको सल्लाह र सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु श्रेयस्कर रहनेछ। विभिन्न अवसरहरू आए तापनि ती अवसरहरूलाई पूर्ण आफूले चिन्न सकिँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहनेछ।
आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। विशेषतः आज आर्थिक लगानी गर्नु तपाईहरूका लागि भरपर्दो दिन देखिएको छैन। आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्ने प्रयास गर्नुहोला। सामान हराउने अथवा धन नाश हुन सक्ने सम्भावनाको योग बनिरहेको छ। विशेषतः आज भने जस्तो काम सम्पन्न हुन थोरै कठिन छ तपाईहरूलाई। यद्यपि वैदेशिक क्षेत्रमा हुनुहुन्छ तपाईहरू भने सामान्य लाभ लिन सक्नुहुनेछ अथवा आफ्ना घर परिवारका सदस्यहरूबाट अलिकति टाढा रहेर तपाईहरूले मेहनत गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरूले सामान्य मेहनतको परिणाम प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ। आज आफूले ताके अनुरूप कामहरू नबन्नाले सामान्य दिगदारीपना बढ्न सक्छ। यदि घर गृहस्थमा तपाईहरू हुनुहुन्छ, घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने आज अलिकति आफूले बोलेका कुराहरू अरूलाई तितो लाग्न सक्ने सम्भावनाहरू पनि रहनेछ। सामान्य कुरालाई सम्झिएर अलिकति ज्यादा गम्भीरतापूर्वक आफूले घोत्लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज आफूले आफैलाई केही न केही निराशामा परेको अनुभूति हुन सक्ने सम्भावना पनि रहनेछ। मानसिक एवं बौद्धिक क्षमतामा केही कमीको महसुस हुन सक्छ आज। त्यसैले आफूले ज्यादा आत्तिनुभन्दा पनि डराउनुभन्दा पनि तपाईहरूले संयमताका साथमा अगाडि बढ्ने प्रयास गरे राम्रो हुनेछ। आज प्रशासनिक कुनै पनि क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूलाई केही झैझमेला अथवा आरोप प्रत्यारोपहरू पनि आउन सक्छ, त्यसबाट भने तपाईहरू सजग रहनुहोला। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले अलिकति ज्यादा मेहनत गर्नुपर्छ, पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यो भयो भने केही राम्रो हुन सक्छ। काम गर्ने व्यक्तिहरूले पनि उत्तर दिशातिर फर्किएर काम गरे केही राम्रो हुन सक्छ र अशुभताहरूमा केही कमी हुन सक्छ। आजका दिनमा धर्म कर्ममा प्रति केही आस्था राखेर अगाडि बढ्नुहोला, अलिकति धार्मिक बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। अग्रज व्यक्तिहरूको केही सेवा गर्ने प्रयास गर्नुहोला, गरिब दिनदुखी आदिको केही सेवा गर्ने प्रयास गरे तपाईहरूको भाग्यबलमा केही वृद्धि हुन सक्छ। गृहिणी वर्ग आदिले पनि आज वाणीमा संयमता अपनाउनुहोला, नत्र केही विवादमा नपरिएला भन्न पनि सकिँदैन। आज तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने ज्यादा हौसने काम नगर्नुहोला, ज्यादा गाडी हाँक्ने काम नगर्नुहोला, ज्यादा धैर्यताका साथमा तपाईहरू रहनुपर्ने समय रहेको छ र खानपानलाई पनि सुधार गर्ने प्रयास गर्नुहोला। प्रेमी प्रेमिकाले पनि अलिकति ज्यादा धैर्यवान बन्नुपर्ने समय रहेको छ। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 30% रहनेछ।
लियो सिंह राशि,
यदि सिंह राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आजका दिनमा कर्म सिद्धिको समय भएका कारणले गर्दा अलिकति ज्यादा जागरुक भएर अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहिरहेको अवस्था हो। चन्द्रमाले विविध लाभ भन्ने फल दिइरहेको अवस्था छ भने अन्य ग्रहहरूको प्रभाव भने कमजोर देखिएको छ। आज तपाईहरूले कुनै पनि आर्थिक कारोबारहरूमा अगाडि बढ्दा चाहिँ ज्यादा ख्याल पुर्याउनु पर्ने समय पनि रहेको छ। आज कृषि तथा पशुधन आदिबाट लाभ लिन सक्ने दिन हो भने बन्द व्यापार आदिका क्षेत्रहरूमा ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। यदि तपाईहरू कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने गरेका कामहरूबाट ढिलै भए पनि सफलता आफूलाई प्राप्त चाहिँ हुन सक्छ, तर रोकिएका कामहरूलाई अगाडि बढाउँदै गर्दाखेरि तपाईहरूमा विविध समस्या र झैझमेला आदि आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। विभिन्न सरकारी कामहरू सुल्झाउने प्रयासमा तपाईहरू हुनुहुन्छ भने अलिकति अग्रज व्यक्तिहरूको अथवा तपाईहरूले चाहिँ कोही जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ अथवा उहाँहरूको साथ लिएर अगाडि बढ्नुहोला। श्रमको उचित मूल्याङ्कन तपाईहरू यदि श्रमिक वर्ग हुनुहुन्छ भने तपाईहरूलाई बेलुकाको समयमा केही हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। समय उत्साहवर्धक हो तपाईहरूका लागि। विशेषतः तपाईहरूले गर्दै भन्दै आइरहेका कामहरूको प्रशंसा अरूले गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ, तर घरिघरि मन विचलित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज विशेष तपाईहरू बौद्धिक प्रतिस्पर्धामा विजयी हुन सक्ने सम्भावनाहरू रहनेछ। नयाँ ज्ञान प्राप्त हुन सक्ने सम्भावनाहरू रहनेछ भने वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले चिताएका कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दाखेरि आफ्ना जीवनसाथीले पनि सहयोग पुर्याउन सक्छन् भने आज सन्तान सुख पनि मिल्न सक्छ। सन्तान आदिबाट पनि आफूलाई केही सहयोग हुन सक्ने सम्भावनाहरू रहनेछ। पहिले गरेका कुनै पनि कर्मको योगबाट आफूलाई विशेष लाभ हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। साझेदारी कुनै पनि कामहरूमा अगाडि बढ्नेहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज ज्यादा दौडधुप गर्नुपर्ने दिन पनि हो। तपाईहरूले विशेष घरका सासाना काम धन्दा आदि गरिराख्नु भएको छ भने आज तपाईहरू विद्यार्थीवर्ग हुनुहुन्छ भने सुन्तले रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। तपाईहरू पश्चिम दिशातिर फर्किएर काम गर्दै हुनुहुन्छ भने अधिक लाभ तपाईहरूलाई हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। चिताउँदै नचिताएका क्षेत्रहरूबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज स्वास्थ्य स्थिति तपाईहरूको राम्रो नै रहन्छ भन्ने खालको दिन हो। तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले पनि अलिकति ज्यादा मेहनत गर्न सके तपाईहरूलाई नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि धनुराशि, इष्टदेवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्म्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज भूमि, वाहन र पैतृक सम्पत्ति आदिको कारोबार गर्ने व्यक्तिहरूलाई ढिलै गरी भए पनि सफलता मिल्न सक्ने सम्भावना रहेको छ। नोकरी आदिका क्षेत्रमा हुनुहुन्छ अथवा व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य देखा परेका समस्याहरूलाई हल गर्नका लागि आफू केन्द्रित भइनेछ, अलिकति ज्यादा आफू तल्लीन भइनेछ र समयहरू बितेको पत्तो पाइँदैन कि भन्ने खालको सम्भावना पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ। आजका दिनमा तपाईहरूले कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दाखेरि मातापिता र अभिभावक वर्गका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज बीचमा आउने शत्रुहरूले तपाईहरूका कार्यक्षेत्रहरूप्रति अलिकति चासो दिएर तपाईहरूको खुट्टा तान्ने प्रयास गरे तापनि आफू चुकिँदैन भन्ने खालको दिन रहेको छ, यानि कि आफ्नो जित अवश्य पनि हुन्छ। प्रतिष्ठा गुम्ने खतराबाट आफू बाहिर निस्कन सक्ने सम्भावनाहरू रहनेछ भने आज प्रतिष्ठा प्राप्त हुने कामहरूमा आकर्षण बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज आफूले गरेको सक्दो मेहनतको प्रतिफल राम्रो आउन सक्छ र सम्मान पनि आज आफूलाई मिल्न सक्छ। आज ठुलाबडा र अभिभावक वर्ग आदिले पनि आफूलाई केही हौसला प्रदान गर्न सक्ने सम्भावनाहरू रहनेछ। अभिभावक वर्गका खास गरी मातापिताहरू हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यप्रति अलिकति ज्यादा आफू सचेत हुनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू रहनेछ भने आज तपाईहरूले कुनै पनि कृषि क्षेत्रमा कामहरू गरिराख्नु भएको छ अथवा तपाईहरू ठेकेदारी कामहरू गर्दै हुनुहुन्छ, सट्टापट्टा आदिका कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। आँट गर्नुपर्छ, मेहनत गर्नुपर्छ र प्रयास चाहिँ गर्नुपर्छ। आजका दिनमा आफूमा भएका कमजोरीपनहरूलाई हटाएर अगाडि बढ्न सक्ने दिन हो भने तपाईहरूप्रति अलिकति आलोचना गरेर हिँड्ने व्यक्तिहरूले आज हार खानुपर्छ भन्ने खालको दिन हो। तपाईहरूको बुद्धिको उपयोग हुन सक्छ भन्ने खालको दिन रहेको छ, जस कारणले गर्दा तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक हतियार प्रयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले लाभ लिन सक्नुहुनेछ। यसको मतलब आज छात्र छात्रा, विद्यार्थी वर्ग आदिले पनि राम्रै उपलब्धि हासिल गर्न सक्ने सम्भावनाहरू रहनेछ। आज ज्यादा निलो रङको प्रयोग गरेर अगाडि बढ्नुहोला। दक्षिण दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि केही राम्रो भएर जान सक्ने सम्भावनाहरू रहनेछ भने तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका सासाना कामधन्दा आदिमा खटिराख्नु भएको छ भने तपाईहरूले पनि राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो छ, दाम्पत्य सुखमा केही वृद्धि भएर जान सक्छ। आजको दिन तपाईहरूका लागि पूर्ण रूपमा हेर्दाखेरि नराम्रो चाहिँ होइन, अलिकति ज्यादा तपाईहरूले कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दा थोरै धैर्यता र संयमताका साथमा चाहिँ अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर राशि, इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम कुलदेवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिनको स्थिति विचार गर्दा आज टाढिएका आफन्तहरू नजिकिन सक्ने सम्भावना रहनेछ। तपाईहरूका लागि मध्यम फलदायी समय हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था छ। धर्म कर्मप्रति केही ज्यादा आस्था राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज परोपकारका मार्गमा तल्लीन भएर लाग्ने व्यक्तिहरूको प्रशंसा हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। समुदायको हितमा राम्रै काम गर्न सक्ने दिन हो भने आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्नो फाइदाका लागि भन्दा पनि अरूका फाइदाका लागि आफूले केही जिम्मेवारीहरू वहन गरेर कामहरू गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, जस कारणले गर्दा आफूलाई नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। भित्री असन्तुष्टिहरू तपाईहरूबाट केही न केही हटेर जान सक्ने सम्भावनाहरू रहनेछ। कीर्तिमानी कामहरू तपाईहरूले गर्न सक्ने सम्भावनाहरू रहनेछ। कुनै पनि नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने समय तपाईहरूका लागि दिन चाहिँ राम्रो हो। तपाईहरूले अलिकति ठिक र उचित समय, शुभ समय अपनाएर त्यसलाई चाहिँ प्रयोग गरेर अगाडि बढ्नुहोला। धेरैले तपाईहरूलाई साथ दिन सक्ने सम्भावनाहरू रहनेछ भने अरूलाई प्रभावित आज आफूले गरेका कामहरूबाट बनाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। प्रतिष्ठित काम गरेर अरूको मन लोभ्याउन सकिन्छ, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिन्छ, साख राख्न सकिन्छ भन्ने खालको दिन रहेको छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आस मारेको काम बन्न सक्छ, उत्साहमा वृद्धि हुनेछ, जोस र जाँगर बढेर जानेछ, भाग्यले नचिताएको सफलता दिलाउन सक्छ भने आज नचिताएका ठाउँमा केही आफूले खर्चहरू गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। चुनौतीहरू स्वतः हट्न सक्ने सम्भावनाहरू रहनेछ। विभिन्न अवसरहरूको खोजीमा आफूले अलिकति ज्यादा मेहनत गरेर अगाडि बढ्ने प्रयास गर्नुहुने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आज विशेष तपाईहरूले आफ्ना आफन्तहरूलाई अवश्य पनि सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको दिन हो। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो छैन। तपाईहरूले उचित कार्य योजनालाई अगाडि बढाउन सक्ने सम्भावनाहरू रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले अलिकति मेहनत गरेर अगाडि बढ्नुभयो भने राम्रो लाभ लिन सक्नुहुनेछ। कलेजी रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। आज तुला राशि हुने जनहरूले तपाईहरूलाई राम्रो हुन्छ। अशुभताहरूमा केही कमी अझै भएर जान्छ। पूर्व दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूले केही न केही ज्यादा लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आज सङ्घर्ष गर्नुपर्ने चाहिँ तपाईहरूका लागि दिन हो। कृषि क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा बेलुकाको समयमा थकित भएको महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज कुनै न कुनै कामहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन नराम्रो छैन। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो छ भने आज दाम्पत्य सुखमा पनि केही वृद्धि भएर जान सक्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको कलेजी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि ओम काल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा कुनै पनि गोप्य सूचनाहरूलाई बाहिर नदिनु तपाईहरूका लागि आज राम्रो हुन्छ। नत्र आफूले आँकेका ताकेका कामहरूलाई अरूले चाहिँ छिटो चाल पाउनाले आफूलाई केही बाधा व्यवधानहरू आइपर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज कुनै पनि कार्यक्षेत्रहरूमा व्यस्त भएर लाग्ने व्यक्तिहरूको शरीरमा केही कमी कमजोरीको अनुभूति हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आठौं भावमा चन्द्रमा छ भनेर आत्तिनु चाहिँ पर्दैन। तपाईहरू कुनै पनि कार्यक्षेत्रहरूमा व्यस्त भएर लागिरहँदाखेरिको अवस्थामा तपाईहरूलाई साथ र सहयोग दिनेको संख्या भने बढ्न सक्छ। आज बेसुरमा तपाईहरूले कसैलाई वचन चाहिँ नदिनुहोला। कुनै पनि निर्णय दिनुभन्दा अगाडि तपाईहरूले ज्यादा सोच्नुहोला अथवा जान्ने बुझ्नेको राय लिएर निर्णय दिनु परे आफूले पछि गएर लज्जित हुनु नपर्ला। विशेषतः आज गम्भीर बनेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आजका दिनमा स्वास्थ्यप्रति अलिकति ज्यादा सचेत भएर लाग्नुपर्ने दिन पनि रहेको छ। आहार विहारमा विशेष ध्यान दिने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज बाध्यात्मक परिस्थितिले आफूलाई चाहिँ अलमलमा पार्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आठौं भावमा चन्द्रमा भएका कारणले गर्दा तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने तपाईहरूले ज्यादा सचेत हुनुहोला। विशेषतः तपाईहरूले ज्यादा गाडी हाँक्ने काम नगर्नुहोला। अलिकति आफूले सोचेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले आत्तिनु चाहिँ हुँदैन, मनोबल दह्रो बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने राम्रो हुनेछ। आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने अलिकति मेहनत चाहिँ ज्यादा गर्नु पर्ला, तर पनि तपाईहरूको कामको सराहना अरूले गर्न सक्ने सम्भावनाहरू रहन्छ। तर तपाईहरू घरमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने चाहिँ आज तपाईको बोली नबिक्न सक्ने सम्भावनाहरू रहनेछ। थोरै आफू भ्रममा पर्न सक्ने सम्भावनाहरू रहनेछ। शरीरमा आलस्य पनि बढ्न सक्छ, रिस रागले डेरा जमाउन सक्छ। आज आफूले कुनै पनि कल पूर्जा आदिको प्रयोग गर्दै गर्दाखेरिको अवस्थामा पनि सचेत हुनुपर्छ भने आज तपाईहरूले चाहिँ बेकारमा विवादमा फस्नुभन्दा कमी बोलेर अगाडि बढेको राम्रो हुन्छ। आजका दिनमा तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरका सासाना काम धन्दा आदिमा ज्यादा लाग्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले अलिकति ज्यादा सचेत हुनुहोला। शत्रु पक्षले केही तपाईहरूलाई चाहिँ बाधा व्यवधानहरू ल्याइदिन सक्ने सम्भावनाहरू पनि रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति मेहनत गरेर अगाडि बढ्नुहोला। तपाईहरूले चाहिँ गुलाबी रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने अशुभताहरूमा न्यूनीकरण हुन्छ। काम गर्नेहरूले उत्तर दिशातिर ज्यादा फर्केर काम गर्नुभयो भने केही शुभतामा वृद्धि भएर जान सक्छ अनि विशेष तपाईहरूलाई केही राम्रो हुन सक्छ। आत्तिने काम चाहिँ नगर्नुहोला। धैर्यताका साथमा अगाडि बढ्ने व्यक्तिहरूले अवश्य पनि लाभ लिन्छन्। शुभ अङ्क आजको 8 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ आजको गुलाबी रङ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि रहनेछ। आजको इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि केवल 25% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि यदि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज भावना प्रधान तपाईहरूका लागि दिन रहेको छ। दाम्पत्य जीवन सुख तथा समृद्ध बन्न सक्ने दिन हो। आज तपाईहरूले बोलेका कुराहरू बिक्न सक्ने सम्भावनाहरू रहनेछ। प्रणय सम्बन्ध र रतिरागका लागि समय निकाल्नका लागि अन्य दिन चाहिँ धौधौ परिरहेको थियो भने आज केही समय सहज बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज पति पत्नी बीचमा केही आर्थिक कुराहरू हुन सक्ने सम्भावनाहरू रहन्छ र व्यावहारिक कुराहरू पनि तपाईहरूले सल्लाह आदि गर्न सक्ने सम्भावनाहरू रहनेछ। घर परिवारमा हर्षको वातावरण बन्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा कहीँ पनि हुनुहुन्छ भने तपाईहरूको मेहनत खेर जान्छ भन्ने खालको दिन होइन। दिन मनोरञ्जनपूर्ण तपाईहरूका लागि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। आनन्द र रमणीयताका लागि समय र सामान्य धनको खर्च हुन सके तापनि भित्री असन्तुष्टिहरू भने तपाईहरूबाट हटेर जानेछ। आज डर र त्रास पनि केही कमी भएर जान सक्ने सम्भावनाहरू रहनेछ। शरीरमा भएका कमी कमजोरीहरूको अन्त्य हुन सक्ने दिन पनि हो भने आज विशेष घुमघामका लागि चाहिँ अलिकति मन लालायित हुन सक्छ, तर यो चाहना भने तपाईहरूको पुरा हुँदैन कि भन्ने खालको सम्भावना पनि रहन्छ। आतिथ्यपूर्ण सम्मान र मिठो भोजनको चाहिँ आज केही अवसरहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरूको ठाउँ अनुसार यो फल तपाईहरूलाई मिल्न सक्छ। अलिकति बाहिरी वातावरणहरूको प्रभाव चाहिँ सहज र सुलभ छ भने र केही न केही अलिकति आफू चाहिँ व्यावहारिक बनिएर अगाडि बढिएको छ भने, सद्विचारले अगाडि बढिएको छ भने आफूलाई लाभ मिल्न सक्छ। व्यवसायका क्षेत्रहरूप्रति अलिकति तपाईहरूले जागरुक हुनुपर्ने समय रहेको छ। आजका दिनमा कृषिजन्य बन्द व्यापार आदिबाट लाभ लिन सकिनेछ। नयाँ ज्ञान सिक्न सक्ने मौका तपाईहरूलाई मिल्न सक्छ। साथीभाइ इष्टमित्र आदिबाट तपाईहरूलाई केही न केही साथ मिल्न सक्छ। साझेदारी कामहरूबाट पनि तपाईहरूलाई लाभ हुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। विद्यार्थी वर्ग तपाईहरू हुनुहुन्छ भने आजको दिन राम्रो छ। सुन्तले रङको ज्यादा तपाईहरूले प्रयोग गरेर अगाडि बढ्नुहोला र काम गर्नेहरूले पश्चिम दिशातिर ज्यादा फर्किएर काम गर्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुन्छ। भौतिक साधनले जीवनशैलीमा केही परिवर्तन आउँछ कि भन्ने खालको सम्भावना पनि हो भने आज हाँकेका ताकेका सामान्य कामकाज आदिमा सन्तान वर्ग आदिले पनि आफूलाई केही साथ दिन सक्ने सम्भावनाहरू रहनेछ। आज दिमाग तपाईहरूको केही न केही सही क्षेत्रमा लाग्न सक्छ भन्ने खालको दिन हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो छैन। सरकारी पद ओहदामा रहेर काम गरिराख्नु भएको छ भने पनि तपाईहरूलाई केही न केही राम्रो भएर जान सक्छ भन्ने खालको दिन चाहिँ हो। ज्यादा आत्तिने काम चाहिँ तपाईहरूले नगर्नुहोला। धैर्यताका साथमा अगाडि बढ्ने व्यक्तिहरूले सफलता प्राप्त गर्नेछन्। शुभ अङ्क तपाईहरूको 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज तर्क र बहस कुनै पनि विवादित विषयहरूमा संलग्न हुने समय चलिरहेको छ। ज्यादा तपाईहरूले झैझगडा आदिमा मुसिनु चाहिँ राम्रो हुँदैन, तर पनि तार्किक क्षमता भने तपाईहरूमा बढ्न सक्ने सम्भावनाहरू रहनेछ र कुनै पनि समस्याहरूलाई हल गर्नका लागि तपाईहरू सक्षम हुन सक्ने दिन हो। आज तपाईहरूमा केही तेज ओज बढेर जान सक्ने सम्भावनाहरू पनि रहन्छ भने अलिक ज्यादा आफू उत्साहित छिटो भइन्छ भन्ने खालको दिन रहेको छ। अरूले चाहिँ आफूलाई फुर्क्याउँदा छिटो फुर्किने बानीलाई भने तपाईहरुले त्यागेर अगाडि बढ्नुपर्ने दिन हो। आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा रहिरहेको अवस्था छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल तपाईहरुलाई मिलिरहेको छ। कुनै पनि आर्थिक कारोबार सम्बन्धी कामहरू गर्दै हुनुहुन्छ र तपाईहरु कुनै पनि क्षेत्रमा चाहिँ तल्लीन भएर लागिराख्नु भएको छ, बन्द व्यापार आदिका क्षेत्रमा पनि तपाईहरु नित्य निरन्तर लागिराख्नु भएको छ भने अलिकति आशा बोक्न सक्ने दिन तपाईहरुका लागि रहेको छ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुराहरूमा आफूलाई सामान्य चित्त नबुझ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसैले आफैले चाहिँ आफ्नो दिमाग र पाखुरी खियाएर अगाडि बढ्नुपर्ने दिन हो। संयमता अपनाउँदै अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिनेछन्। अधिकार प्राप्तिका लागि केही सङ्घर्ष गर्नु परे तापनि, प्रतिस्पर्धा गर्नु परे तापनि आज आफू विजयी हुन सक्ने सम्भावनाहरू रहनेछ। शत्रुहरूलाई दबाउन आफू सक्षम बनिनेछ भने चुनौती र अप्ठ्याराहरूलाई हटाउन आज गरिएको प्रयास सफल हुनेछ। विशेष ठाउँमा तपाईहरूको निर्णयको कदर हुन सक्ने सम्भावनाहरू रहनेछ। कुनै कुरामा विचलित नभई लक्ष्य प्राप्तितर्फ उन्मुख भएर लाग्नु तपाईहरूका लागि राम्रो हुन्छ भने आज स्वास्थ्य स्थितिमा देखिएका समस्याहरूको पनि सामान्य समाधान भएर जान सक्छ। यदि दीर्घकालिक समस्या होइन भने तपाईहरूलाई केही न केही लाभ मिल्न सक्छ। साथीभाइले सकेको मद्दत तपाईहरूलाई गर्नेछन् भने वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि नराम्रो समय होइन। आज घर परिवारका सदस्यहरूको चाहिँ अलिकति ज्यादा तपाईहरूमा याद आउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आस मारेका कामहरू बन्न सक्ने दिन पनि हो भने आज सङ्घर्षपूर्ण दिन तपाईहरूका लागि रहेको छ। आज छात्र छात्रा विद्यार्थीवर्ग तपाईहरू हुनुहुन्छ भने निलो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, अवश्य पनि तपाईहरूलाई राम्रो भएर जान्छ। आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूका लागि पनि सामान्य राम्रो समय चाहिँ हो, तर अलिकति ज्यादा आफूमा उत्तेजना आउन सक्छ, कामासक्त आफू हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। यसमा भने तपाईहरूले नियन्त्रण गर्नुपर्ने हुन्छ। आज तपाईहरूले घरका सासाना कामधन्दा आदिमा लागिराख्नु भएको छ भने दिन राम्रो मान्न सकिन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई राम्रो छ अथवा सर्वसाधारण व्यक्तिहरूमा पनि केही राजनीतिक प्रभावहरू पर्न सक्छ। समग्रमा यसरी हेर्दाखेरि तपाईहरूका लागि पूर्ण नराम्रो समय चाहिँ होइन। छैटौँ भावमा रहेको चन्द्रमाले गर्दा मावली पक्ष र मातृपक्षको आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई लाभ अवश्य पनि हुनेछ। शुभ अङ्क आज तपाईहरूको 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको निलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज चुनौती र अवसरहरू एकसाथ तपाईहरूमा आउन सक्ने सम्भावनाहरू रहनेछ। तर पनि तपाईहरूले अलिकति आफूले गरेका कामहरूमा एकोहोरो भएर लाग्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूको विचारको कदर हुन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहे तापनि अन्य ग्रहहरूको सपोर्ट राम्रो भइरहेको अवस्था छ, त्यसैले ताकेका कामहरू बन्न सक्ने सम्भावनाहरू रहनेछ। यदि बाहिरी कामहरू होइन, तपाईहरूले चाहिँ घर परिवारभित्र रहेर चाहिँ कुनै पनि कामहरू गर्दै हुनुहुन्छ, घरायसी कामहरू हो अथवा आफूले चाहिँ कुनै पनि क्षेत्रहरूमा चाहिँ धन र रुपियाँ पैसाहरू लगाएर अगाडि बढिराख्नु भएको छ भने त्यस्ता क्षेत्रहरूबाट सामान्य लाभ तपाईहरूले लिन सक्ने सम्भावनाहरू रहनेछ। र आज सृजनात्मक सफलता मिल्न सक्ने दिन पनि हो भने लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रहरूमा केही सक्रियता बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। दार्शनिक गतिविधिमा सफलता प्राप्त हुने योग चलिरहेको छ। प्राज्ञिक र बौद्धिक क्षेत्रहरूबाट समेत आफूलाई लाभ मिल्न सक्ने दिन रहेको छ। आज सन्तति पक्ष आदिबाट पनि आफूलाई केही न केही साथ, सहयोग र समर्थन मिल्न सक्ने सम्भावनाहरू रहनेछ। सन्ततिका कुनै पनि समस्याहरूलाई आफूले हल गर्न सक्षम हुन सक्ने दिन रहेको छ। भाइ बहिनी आदिले पनि आफूलाई केही खुसी दिन सक्छन्, खुसीको वातावरणहरू मिल्न सक्छ भन्ने खालको दिन हो। साथीभाइ र बन्धुबान्धव आदिले आवश्यक परेका खण्डमा राम्रो साथ तपाईहरूलाई दिनेछन्। मनोरञ्जनका लागि दिन राम्रो मान्न सकिन्छ। खानपानका लागि पनि समय राम्रो मान्न सकिन्छ भने आज पेसागत जीवनमा समेत राम्रो दिन तपाईहरूका लागि रहेको छ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। पति पत्नी बीचमा भएका खटपटहरू केही हटेर जान सक्छ। थोरै मेहनत र प्रयास आफूले गर्नुपर्छ। आज कल्पना र भावना र प्रेममय वातावरणको सृजना हुन सक्ने दिन हो। पारिवारिक जीवनमा देखिएको सुमधुरताहरूलाई स्थिर कायम राख्नका लागि आफूले केही न केही उपायहरू गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरूले सिकेका कुनै पनि सिपहरूको प्रयोग गर्न सक्नुहुनेछ, ज्ञानहरूको प्रयोग गर्न सक्ने दिन रहेको छ। आज ध्वासे रङको तपाईहरूले ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला, केही न केही तपाईहरूलाई राम्रो भएर जान सक्छ। आज काम गर्नेहरूले पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। हल्लाको पछि भने तपाईहरूले लाग्नु हुँदैन, अरूले के भन्दैछन् भनेर त्यहीतर्फ चाहिँ तपाईहरू ज्यादा केन्द्रित भएर लाग्न थाल्नुभयो भने आफ्ना कामहरूमा केही प्रभाव पर्न सक्छ। त्यसैले आफू अलिकति ज्यादा धैर्यवान बनेर चाहिँ लगनशील बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पूर्ण डराउनुपर्छ भन्ने खालको दिन होइन। सरकारी क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने चाहिँ त्यहाँ अलिकति केही न केही चुनौतीहरूको सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। समग्रमा यसरी हेर्दा तपाईहरूका लागि दिन नराम्रो छैन, आफू अलिकति जागरुक हुनु पर्यो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको ध्वासे रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा आज महत्वाकांक्षी योजनामा हात हाल्नु त्यति राम्रो हुँदैन। कुनै पनि नयाँ काममा हात लगाउने काम चाहिँ नगर्नुहोला, तर पुरानै कामहरूमा चाहिँ आफू अगाडि बढ्दै हुनुहुन्छ भने ताके अनुरूप सामान्य आफ्नो मेहनतले कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज जिद्दीपनालाई तपाईहरूले त्यागेर अगाडि बढ्नुभयो भने बिग्रन लागेका कामहरू बन्न सक्छ। छरछिमेकमा चाहिँ विभिन्न असमझदारीहरू बढ्न खोजेको थियो भने पनि त्यो मत्थर भएर जान सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चौथो भावमा रहे तापनि अन्य ग्रहहरूको प्रभाव राम्रो रहेका कारणले गर्दा ज्यादा आवेशमा आउने काम चाहिँ तपाईहरूले नगर्नुहोला। परिवारजनमा समेत आज तपाईहरूले केही समझदारी बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यो भयो भने तपाईहरूलाई राम्रो हुनेछ। मान्यजन वा अभिभावक वर्ग आदिलाई खुसी तुल्याउनु पर्ने दिन रहेको छ। अग्रज व्यक्तिहरूको स्वास्थ्य चिन्ताले सामान्य आफूलाई पिरोल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज घर परिवारका सदस्यहरूको इच्छापूर्तिका लागि आफूले केही मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफू अलिकति ज्यादा सानो बनेर अगाडि बढ्नुपर्ने समयहरू पनि रहेको छ भने विगतमा गरेको गल्ती र कमी कमजोरीहरूको कारण आज थोरै तनावमा आफू पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। अधिक मेहनत चाहिँ गर्नुपर्छ। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिबाट ताके अनुरूप लाभ त आफूलाई नहोला, तर पनि पूर्ण दिक्क नै लाग्छ भन्ने खालको दिन चाहिँ होइन। आज रोमान्स र प्रेम प्रसङ्गका लागि आफूले पूर्ण समय निकाल्न धौधौ पर्न सक्ने सम्भावनाहरू रहनेछ। वैदेशिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईँहरूका लागि समय राम्रो छ। आफूले नियमित काम धन्दा आदिमा सामान्य खट्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज ईर्ष्या गर्नेहरूले थोरै सताउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्नो प्रगतिमाथि अरूले चाहिँ केही दावा गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ, तर नडराउनुहोला। आत्मबल दह्रो बनाएर निडर बनेर अगाडि बढ्ने प्रयास गरे तपाईहरूलाई राम्रो हुन्छ। आज मातृपक्षको साथ र सहयोग तपाईहरूले लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यो भयो भने रोकिएका कामहरू पनि बन्न सक्छ। आज गोप्य योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नु तपाईहरूका लागि अवश्य पनि यो चाहिँ तपाईहरूले भुल्नु हुँदैन, श्रेयस्कर त्यो भयो भने तपाईहरूलाई रहन्छ। आज तपाईहरू चाहिँ विद्यार्थीवर्ग हुनुहुन्छ भने सामान्य ज्यादा खट्नुपर्ने दिन भए तापनि रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्छन् कि भन्ने खालको दिन हो, किनकि अशुभताहरूमा कमी भएर जान्छ त्यसो भयो भने। अनि आज उत्तर दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि सामान्य लाभ हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईहरूले अलिकति ज्यादा सचेत चाहिँ भएर अगाडि बढ्नुहोला, सद्विचारले चाहिँ सत्कर्म गर्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरूलाई अवश्य पनि नराम्रो हुँदैन। शुभ अङ्क 4 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ आजको रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्टदेवता भगवान गणेश। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस् र सबैले आफ्ना कार्यक्षेत्रहरूप्रति मन प्रसन्न बनाएर लाग्न सक्नुहोस् भन्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।